नमस्कार, म विष्णुभक्त खनाल हाल अबुधाबीबाट फेसबुक हेडलाइन न्युज लिएर तपाईहरुको समक्ष आउँदैछु, स्वीकार दिनुहोला। रुकुम जाजरकोट हत्याकाण्डमा जनार्दन शर्माको नेतृत्वमा राजनीतिकरण स्रोत सञ्जाल। एमसीसी पास गराउने तयारी नेकपा सचिवालय बस्दै स्रोत बाह्रखरी। रुकुम घटना घटाउने नाइके भनेर सेतो सेन्डो भेष लगाएको मिडियासँग अन्तर्वार्ता दिने युवाको तस्बिर सामाजिक सञ्जालमा च्यापच्याप्ती भाइरल, कडा भन्दा कडा इन्भेस्टिगेसनको माग स्रोत फेसबुक। बजेट भाषणप्रति खेद प्रकट हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र साईको निजी स्कुलले निरीक्षण गर्नुपर्ने सरकारी स्कुललाई दुधको साँची बिरालो। 99.9% सञ्जाल युजर्सको एमसीसी प्रति घोर विरोध हुँदाहुँदै पनि यो सरकार दिनरात अनवरत रूपमा एमसीसी पास गराउन कटिबद्ध भएको अवस्था। शिक्षा मन्त्रीलाई बोर्डिङ स्कुलको एक शिक्षकको खुल्ला पत्र, उहाँको प्रश्न के देशलाई माया गर्नु गलत हो? रुकुम घटना पोस्टमार्टम रिपोर्ट कुटेर अचेत अवस्थामा पारेर हात बाँधेर भेरिएमा फालिएको पुष्टि स्रोत फेसबुक। नक्सा तुहाउने भारतीय खेल सडकदेखि सदनसम्म 38,000 जना दूतावासको तलबमा स्रोत फेसबुक। कस्तो अचम्मको लकडाउन नेपालमा, भारतीय पूर्व राजदूत थाहा नपाई 5 तारे मेरियट होटल काठमाडौँमा, यता खाडीमा 200 भन्दा धेरै लास गनाएर सडेर कुहिएर नेपाल जाने पर्खाइमा। नर्स बिना कुन हस्पिटल चल्ला, 30 मिनेट सबैले काम छोडौँ त अनि कसको महत्त्व कति थाहा हुन्छ। स्रोत नर्सिङ स्टेसन फेसबुक पेज। एमसीसीले सिधै असर पार्ने जिल्ला चितवन, पाल्पा, मुस्ताङ। नेपालको युरेनियम सकाउन अमेरिकाको प्रलोभन स्रोत तेज थकाली केन्द्रीय सदस्य हाम्रो नेपाल हामी नेपाली हाल युनाइटेड किङडम। भारतीय रसँग काङ्ग्रेसको भेट, लिपुलेक मुद्दामा काङ्ग्रेसको भारतलाई साथ स्रोत सहारा पार्टी टिभी। अब आउने सालको अर्थशास्त्रको पुरस्कार अर्थमन्त्रीलाई 21 रुपियाँमा किनेको पेट्रोल 96 रुपियाँमा बिक्री गर्ने स्रोत भोजराज खड्का केन्द्रीय सदस्य हाम्रो नेपाल हामी नेपाली हाल अफ्रिका। 20 लाख भन्दा बढी नेपाली नागरिक खाडीबाट नेपाल आउन हतार, तर सरकारको निर्णय दिनमा जम्मा 3500 जना कछुवा पाराले रेस्क्यु ड्रिल गर्दा गर्दै यो सरकार दीपावलीसम्म पनि इच्छुक नेपालीलाई नेपालसम्म ल्याउन यो सरकार असमर्थ। सरकारले प्राथमिकता दिएको 4 क्याटेगोरी मध्ये खाडीवासीलाई कुनै प्राथमिकता नदिएको क्याटेगोरीहरू निम्नलिखित छन्। नम्बर 1 क्याटेगोरी सुत्केरी महिला, 2 आफन्त गुमाएर नेपालमा काज क्रिया गर्न आउने, 3 मेडिकल गरेर लकडाउनमा फसेको, 4 आम माफी पाएको। उल्लेखित क्याटेगोरी पनि सरकारको आफन्तहरू अमेरिका र अस्ट्रेलिया अनि युरोपतिरको डलर होल्डरलाई दर्शाएको देखियो स्रोत फेसबुक। एमसीसी पास गरे भने सुन्दर शान्त विशाल नेपाल अफगानिस्तान र इराक बन्ने निश्चित। अमेरिकी सेनाको बेस क्याम्प नै नेपालमा बनाएर चाइना र अमेरिकाको क्रस फायरिङले लाखौं नेपाली मारिने आशंका। एमसीसीको अनुदान रकम बजेटबाट नहटाए बजेट फेल गरिदिन्छौ स्रोत झलनाथ खनाल। दुबईको बेनुना कम्पनीमा कार्यरत भक्त बहादुर घलेको कोरोनाबाट मृत्यु लासको पूरा जानकारीको लागि नेपालबाट रवि लामिछाने समक्ष निजको श्रीमतीको चित्कार। 200 भन्दा बढी नारीको सिउँदो पोछिएको अवस्था, लम्पसार बाद सरकार कानमा रुई हालेर बसेको अवस्था स्रोत भिडियो सहित सामाजिक सञ्जालमा भाइरल। वैज्ञानिक वन निर्माणको बहानामा कञ्चनपुर कैलालीको जनप्रतिनिधिहरू आर्मी पुलिससँग मिलेमत गरेर धमाधम लकडाउनको सदुपयोग गर्दै ठेकेदारलाई काठ सप्लाई गर्न बिजी र पत्रकारलाई क्यामेरा बन्द गर्ने धम्की, स्थानीयको घोर विरोध स्रोत क्यापिटल लाइभ न्युज भिडियो सहित सञ्जालमा छ्यापछ्याप्ती भाइरल। आजको हेडलाइन यति नै। कुनै साथीहरूको कुनै पोइन्टहरू छ भने दिनुहोस्। मैले अघि योभन्दा अगाडि पनि भनेको थिएँ कि म लाइभ आउँदैछु, कुनै तपाईँहरूको समसामयिक विषयमा आधारित कुनै त्यस्तो म बोलिदिनु पर्यो फेसबुक लाइभ मार्फत भनी प्लिज मैले पोस्ट पनि गरिसकेको थिएँ 2 घन्टा अगाडि, कमेन्ट गरिदिनु होला। र म एक गङ्गा सुवेदीजी हाम्रो नेपाल हामी नेपाली अभियानको केन्द्रीय मलेसियाबाट संयोजक हुनुहुन्छ, उहाँलाई म इन्भाइट गर्दैछु। गङ्गा सुवेदीजीले इन्भाइट पठाउनु भएको छ, नरेन्द्र धामी सर केन्द्रीय सदस्यले इन्भाइट पठाउनु भएको छ, रोशन खान ठकुरीले इन्भाइट पठाउनु भएको छ। गङ्गा सुवेदीलाई जोड्दैछु। गङ्गा सुवेदीजी तपाईँलाई म जोड्दैछु, तपाईँ कनेक्सन फेल। गङ्गा सुवेदी रोशन सरलाई जोड्दैछु।
Gulsan Thapa is watching. तिम्रो अनमोल कान्छाले भन्दै हुनुहुन्छ, अब हामी सबै एकजुट भएर कुकुरहरूलाई भगाउनु पर्छ, भगाउने हो। रिता अधिकारीले भन्दै हुनुहुन्छ, म हेर्दैछु। उमेश कुमार थापा सरले नमस्कार, नमस्कार सर। अब जाग्नुहोस्, जाग्ने र जगाउने काम बाहेक अरू हामीले गर्न सकिन्न। अब जनताको पावर देखाउन जरुरत छ। यो सरकार लम्पसारवाद सरकार, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर कुनै पनि काम गर्नेको तोड तरिका हुन्छ, तरिकाविहीन देश कतातिर गइरहेको छ, देशको अर्थतन्त्र के भइसकेछ, सरकार एमसिसीको पैसा कहिले डलर आउला र खाउला भनेर बसेको छ। 50 करोड डलर दिन्छ होला, 250 खरब डलरको युरेनियम र विभिन्न महँगो महँगो खनिज पदार्थहरू कतिखेर अन्डरग्राउन्ड गरेर अमेरिकातिर पुर्याएको थाहा नै हुने छैन यो सरकारलाई। मैले लाइभमा कनेक्ट हुन साथीहरूलाई म जोडिराखेको छु। साथीहरू, गङ्गा सुवेदीजी, मैले तपाईँलाई ट्राई गरेको छु, तपाईँ एड भइराख्नु भएको छैन, तपाईँको कनेक्सन फेल देखाएको छ। सूर्य इतानी नमस्कार, हामीले केही पनि जिज्ञासाहरू सोध्न मिल्छ, लाइभमा जोडिएको पक्का मिल्छ। सूर्य इतानी सरहरू, मैले तपाईँलाई म जोड्छु। सूर्य इतानी सर, तपाईँ अहिले सूर्य इतानी सर तपाईँले कमेन्ट मार्फत पनि सोध्न सक्नुहुन्छ। चिफ झलक सर नमस्कार सर, नमस्कार सर। सही सही, अब निडर भएर अगाडि बढ्ने, डराउने त कुरै छैन सर। हामी जस्तो इन्डियन आर्मी एक्स मिलिट्रीहरू डरायो भने यहाँ बोल्ने को? किन कनेक्सन फेल भन्यो त गङ्गा सुवेदीजी? फेरि म ट्राई गर्दैछु। मैले त यहाँ मेरो त राम्रो छ नेटवर्क, तर कनेक्सन फेल देखाइरहेको छ। Thank you. डराउने सवालै छैन, तिम्रो अनमोल कान्छाजीले भन्नुभएको छ। किन डराउने? मर्दको छोरो एकै दिन हो मर्ने, इतिहास रचेर मर्नुपर्छ, किन डराउने? डराउने के छ? हामीले कसको मर्डर गरेछ, कसको हत्या गरेछ? डराउँछ जो गल्ती गर्छ, गल्ती गरेछ छैन कि कनेक्सन फेल भन्यो गङ्गा सुवेदीजी। म अब इतानी सरलाई जोड्दैछु। इतानी सरले उहाँको दुखेसो रहेछ, केही लाइभ मार्फत केही क्वेसनहरू सोध्न चाहनुहुन्छ उहाँले। Durga Karki watching, Madan Raj Kafle is watching, Ram Bista is watching. सरहरू कसैको पनि कुनै जिज्ञासा छ भने कमेन्ट मार्फत पनि। कनेक्सन फेल भने सर, सूर्य इतानी सर फेरि कनेक्सन फेल। रिता दिदी आउन चाहनुहुन्छ। राम विष्ट सरलाई म जोड्दैछु। No answer from live video guest. Surya Itani sir no answer आयो तपाईँको नोटिफिकेसन, मैले यहाँ जोडेको थियो। Ram Bista sir, Ram Bista no answer. Surya Itani सरलाई म फेरि एड गर्दैछु। एडिङ देखाएको छ तर तपाईँ मदनराज काफ्ले हामीलाई पनि एड गरौँ न। मदनराज काफ्ले सर म एड गर्ने कोसिस गर्दैछु। कुनै पनि सरहरू गेस्टहरू एड, फेसबुकले पनि थाहा पाएछ मेरो हालत खराब छ भन्ने भनेर गङ्गा सुवेदी सरले भन्नुभएको छ। सायद तपाईँ क्वारेन्टाइनमा हुनुहुन्छ, आफ्नो ख्याल गर्नु होला सर। मेरो नेट अलि पोर कनेक्सन छ, यही भएर हो कि कनेक्सन फेल देखाए। Dharmaraj Regmi is watching, thanks sir. Deepak Rawat sir नमस्कार, नमस्कार दीपक रावत सर, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ? देश उमेश कुमार थापा सरले भन्नुभएको छ देशमा किनेर 96, 10मा किनेर 96मा बिक्री गर्छ सरकारले पेट्रोल, एमसिसी जसरी खारेज गरौँ सर सबैले। यो सबैको नेपालीको, सब नेपालीको यही छ माग। लोकेश बिएम सुर्खेती हाम्रो सरले गुड सर भन्नुभएको छ। हेर्दैछु सुन्दैछु मलेसियाबाट। इसु श्रेष्ठ म साइप्रसबाट हेर्दैछु, नमस्ते दाई, नमस्ते बहिनी। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। लगत्तै हामी चेतनशील हामी व्यक्ति भएपछि आफू मात्र स्वस्थ भएर हुँदैन, हाम्रो वरिपरिको समाज, वातावरण, छरछिमेकी, साथीभाइलाई सबैलाई सचेत यो कोरोनासँग सरकारले केही गर्नेवाला छैन। हामी अब आफ्नो ज्यान आफै बचाऊ, युवा आऊ देश बचाऊ भन्ने त्यो नारा, त्यो स्लोगनमा एकीकृत हुन जरुरी छ। अब हामी सबै एकजुट भएर कुकुरहरूलाई भगाउनु पर्छ। तिम्रो अनमोल कान्छाजीको कमेन्ट सेयर गर्नु सबैले साथीहरू, अल्छी नगर्नु भन्नुभएको छ। कडा आए सर भन्नुभएको छ। गङ्गा सुवेदी, आयुष छेत्री सर नमस्कार। आयुष छेत्री भाइ कता हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? तपाईँको क्वारेन्टाइनको पिरियड खत्तम भयो कि छैन। रोशन खान ठकुरले भन्दै हुनुहुन्छ फटा नेताहरूलाई झटारो हानौँ, झटारो हान्ने प्रयास गर्दै हो सर, हामी पनि नयाँ नयाँ हो सञ्जालमा। Ganesh Chand Thakuri is watching, Deepak Kunwar is watching, Surya Itani is watching. अब म क्लोज गर्दैछु सरहरू। कुनै पनि रिता दिदीलाई एकचोटि कनेक्ट गर्छु, रिता दिदी आउन चाहनु भएको छ। रिता दिदी अब तपाईँको पालो। रिता दिदी, सृष्टि दिदी हाम्रो मानव अधिकार आयोगको उहाँ चेयरपर्सन हुनुहुन्छ। सृष्टि दिदीलाई म एड गर्दैछु। सृष्टि दिदीले अब के भन्दै हुनुहुन्छ? सृष्टि दिदी, I am adding you, please accept my request. Srishti दिदी, सृष्टि दिदीले वाचिङ गर्दै हुनुहुन्छ, म उहाँलाई एड गर्दैछु। कनेक्सन फेल सृष्टि दिदी, कनेक्सन फेल। हाम्रो सर आउँदै हुनुहुन्छ, सरलाई कनेक्सन फेल देखाइराखेछ। सृष्टि दिदी तपाईँलाई नि कनेक्सन फेल भन्यो फेसबुकले पनि। एडिङ, हाम्रो सर आउँदै हुनुहुन्छ, मैले एड गर्दैछु। जति पनि रिक्वेस्ट पठाउनु भएको छ मैले एड गरेको छु। कनेक्सन फेल हाम्रो सर एडिङ एडिङ एडिङ, किन कनेक्सन फेल देखाइराखेको छ? कनेक्सन फेल सरलाई पनि, सरलाई म जोड्छु। सृष्टि दिदी मैले हजुरलाई कोसिस गरेको तर कनेक्सन फेल देखाएँ। Adding adding long adding buffering हुन्छ अनि कनेक्सन फेल देखाउँछ। सृष्टि दिदी तपाईसँग पनि कुरा गर्न मन लाग्थ्यो। अहिले देश यस्तो विकराल अवस्थामा छ, तपाईँको मानव अधिकार आयोगले कहाँ कस्तो कस्तो कदमहरू चालिरहेको छ। सबैभन्दा प्रमुख पोइन्ट 6-6 जनाको त्यस्तो सामूहिक हत्या गरेर फालिएको छ र यो सरकार अझै नतमस्तक भएर कानमा रुई हालेर सुतेर बसेको अवस्था छ। त्यही घटनाले गर्दा बार बार अरू घटनाहरूको निम्तो नहोस् भन्ने हामी सम्पूर्ण देशवासीहरूले चाहन्छौँ। यो घटनालाई सिरियसभन्दा सिरियस लिएर एकदम छिटोभन्दा छिटो इन्भेस्टिगेसन गरेर जो सत्य तथ्य प्रमाणलाई जनताको सामु ल्याएर जो दोषीलाई कारबाही होस् र पीडितलाई न्याय पाइयोस्, यही हो सबैले चाहेको। वीर गोर्खाली सर is watching. कुनै पनि सरहरूलाई मैले एड गर्दैछु। अहिले दीपक रावतजीलाई मैले एड गर्दैछु तर कनेक्सन फेल भएको अवस्था आएको छ। मेरो नेटवर्क त राम्रै छ होला, तर कसरी कनेक्सन फेल हो? एडिङ एडिङ हुन्छ अनि कनेक्सन हुँदैन। फटा नेताहरूलाई झटारो हानौँ, रोशन खाँ ठकुरी सरको कमेन्ट। एमसीसीको विरुद्ध सबले विरोध गरौँ। सबैले 99.9% नेपालीले एमसीसीको विरुद्ध विरोध त गरेका छौँ, तर यो सरकारलाई त्यस्तो कानुन छैन। हामी जनता जति कराए पनि कनेक्सन फेल भने सर तपाईँको देश बेच, राम विष्ट सरले देश बेच्ने दलाललाई देशबाट लखेट्नुपर्छ सर। लखेट्ने त कसरी सर? हामी जनता बोल्यो भने त पुलिसले समातेर खोरमा हालिहाल्छ। अब कसरी हामी 3 करोडले एउटै आवाज निकाले पनि हामी 3 करोड सडकमै उत्रे पनि के गर्ने? यो सरकारले सुन्दैन हाम्रो आवाज, सरकार बहिरो छ। मदन राज काफ्ले सर एड गर्न नभएको होला। मदन राज काफ्ले सरलाई मैले एड गरिसकेको तर कनेक्सन फेल। लास्टमा फाइनली ट्राई गर्दैछु रिता दिदीलाई। रिता दिदी एड हुनुहोस्, कनेक्सन फेल भनिरहेको छ। तिम्रो अनमोल कान्छाजीले भन्नुभएको छ कि नवराज विकको हत्यारालाई जन्मकैद, त्यो त अभियसली जन्मकैद हुनपर्छ नि। विदेशतिर भयो ब्लड मनी, नेपालमा जन्मकैद त्यो अभियसली हुनपर्छ। दोषीलाई कारबाही होस् रिता अधिकारी, त्यो पोइन्ट कभर गरिसकेको छ। अभियसली कानुनै छ जन्मकैद, कसैले कसैको ज्यान लिन्छ भने त्यो निज व्यक्तिलाई जन्मकैदको कानुन छ नेपाली कानुन अनुसार। एमसीसी खारेज रिता दिदी, नयाँ पोइन्टहरू केही देखिएन। ल साथीहरू, मेरो आजको हेडलाइन यहीँ स्टप गर्दै म तपाईँहरू सम्पूर्ण समक्ष बिदा माग्न चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।